आजदेखि काठमाडौँ कब्जा गर्नुपर्छ र हामीलाई चलाउने कोसिस भयो भने, तपाईहरुले भोलिदेखि सबै दोकानहरू बन्द गराउनुपर्छ। सबै काठमाडौँमा। तपाईहरु दोकान बन्द गर्नु तयार हुनुहुन्छ कि हुँदैन? तयार हुनुहुन्छ नि? र हामीलाई दिउ खोजियो भने काकरभिट्टादेखि काठमाडौँसम्म र सुदूरपश्चिमसम्मका महेन्द्र राजमार्गदेखि लिएर दोकान सबै बन्द गर्छौँ महिनौसम्म। अब हामी ट्याक्स र कर तिरेर यिनीहरूलाई पाल्न सक्दैनौँ। यी अपराधीहरूलाई सक्दैनौँ।
मूर्ति चोर तैँले यो देशका कति नेपालीका छोराछोरीको के अरे धन सम्पत्ति सुन चाँदी खसी भेडा रागा केही भनिनस् र एउटा टिचरलाई लगेर रुखमा झुन्डाइस्, तँलाई झुन्ड्याउने दिन आयो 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 आयो। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ।
गाउँमा बिहान मर्निङ वाक गरेर हाम्रो चाहिँ अध्यक्षज्यूले केरा पातमा भात खाएर, हुन त मलाई गाली गर्छन् होला, केही गणतन्त्रवादीहरू भुकेको देख्छु। आज गणतन्त्रलाई हामीले स्वीकारेको थियो नि यत्रो वर्ष, नेपाली बेचिदिने, देश बेचिदिने, पैसा जति विदेशमा लगेर राखिदिने, एक एक रेकर्ड मसँग छ, एक एक फाइल मसँग छ। तपाईँहरूलाई टिमै लिएर जाउँला दुबई भिल्ला, टिमै लिएर जाउँला सिङ्गापुर, त्यो दिन पनि आउँछ, टिमै लिएर जाउँला कम्बोडिया, साउथ अफ्रिका, केनियासम्म सुन खानीहरूमा लगानी गरेका छन् आज। बुझ्नुभयो तपाईँहरूले? होइन, यहाँ देशमा आन्दोलन गर्नु पर्दैन भाइ। अब मैले आन्दोलन गर्नु पर्छ जस्तो देखाएको छैन। किन भन्नु न, यिनले आफै छोड्नुपर्छ। तपाईँलाई म भन्नु, अनि नछोड्दा के गर्नु? देश चलाउनु पैसा चाहिएन,
निषेधाज्ञा लगाइसके।
निषेधाज्ञा लगाएर के गर्नु? के गर्नु भनेको? अब जति ऊ हुन्छ युवा जति सबै विदेशी छन् यिनीहरूको पालामा, अब यिनीहरूका सबै कुरा हेर्दै जानुहोस् न के हुन्छ भन्ने कुरो। भारतबाट होइन, म त नेपालीबाट संसारबाट परिचालित हुँ, क्लियर कुरा। त्यो त केपी ओलीले राम्रो बुझाएको छ त। केपी ओली अहिले मलाई दिल्लीमा भेट्न भए पनि ब्याङ्ककमा साइड लाइन वार्ता गराइदिनु पर्यो भनेर नि आर्जु देउपालाई पठाएको, आर्जुलाई भेट्नुपर्छ भनेर फेरि ठ्याक्क उनीहरूले पनि कसरी टाइम दिएछन् भने प्रधानमन्त्री मोरिसस गएको बेलामा टाइम दिएछन् भारतका नरेन्द्र मोदी। भारतमा नगइकन यिनीहरूको केही नचल्ने भाइ, हामीले बुझे, मैले भाइ यिनीहरूको नि सबै बुझेको छु, अरूलाई भनौँ कि मलाई नभनौँ। बम भनेको साँच्चीकै बम होइन, रोग पनि बमै हो नि त। यहाँ तपाईँलाई म भन्नु, राज संस्था हुनुभन्दा अगाडि यहाँ जम्मा 42,000 क्रिस्चियन थिए, आज 52 लाख क्रिस्चियन भएका छन्। आज 24,000 चर्च छ। त्यसको ज्वलन्त उदाहरण त ललितपुर जिल्लामा 3190वटा चर्च छन्, सानो ठुलो गरेर। यहाँ उद्योग धन्दा कल कारखानाको सट्टामा चर्चहरू बनाइँदैछ, गरिबी फैलाएर बुझ्ने मान्छे जति जम्मै बाहिर पठाएर के गरिँदैछ भन्दाखेरि भारतलाई 5 टुक्रा 7 टुक्रा बनाउने, टिबेट हान्ने तयारी गर्ने, त्यो रणनीति अनुसार यहाँ क्रिस्चियनिटी फैलाएको। त्यसले गर्दा तपाईँ के भन्नुहुन्छ भने उतापट्टिबाट चाहिँ पाकिस्तानबाट चाहिँ नक्कली नोट आउँछ, नक्कली भारू नोट, आइएसआईका मान्छे आउँछन् र चाहिँ त्यहाँबाट नेपालको नक्कली नागरिकता बनाएर चाहिँ इन्डियामा गएर चाहिँ ध्वस्त बनाएर चाहिँ आतङ्क फैलाएर आउँछ। के छिमेक? अनि त्यो भएपछि बम फ्याक्ट्री भएन यो? हिजो राज संस्था हुँदा यो थिएन। तपाईँलाई ज्वलन्त उदाहरण, तपाईँ कति वर्षको हुनुभयो अहिले? 40 होइन? तपाईँलाई थाहा छ 2007मा काठमाडौँ एयरपोर्टबाट एयर इन्डियाको जहाज अमृतसर हुँदै कान्दार एयरपोर्ट पुगेको टेररिस्टले लगेको। त्यसमा नि यो देशका नेता, यो देशका तस्करहरू नमिलेको भएदेखि नि एयर इन्डियाको हवाईजहाज उडेर कन्दार पुग्थ्यो? पुग्थ्यो? तपाईँहरूले भन्नुहोस् त, पुग्छ? त्यसले गर्दाखेरि यो देश छिमेकीका लागि बम फ्याक्ट्री भएको छ, बम फ्याक्ट्री भएको छ।
जस्तो त्यो अस्तिको आन्दोलनमा चाहिँ नि राजाभन्दा बढी खुसी चाहिँ तपाईँ हुनुहुन्थ्यो क्या, नाचेको यताउता।
होइन, मेरो त 3 वर्षको मेहनत नि आज राजा सडकमा आउनुभयो नि त, आह्वान गर्नुभयो, म त खुसी हुने भइहाल्यो नि, तपाईँहरू पनि त खुसी हुनुहुन्थ्यो नि, कुदी कुदी फोटो खिच्नु। आज तपाईँ अब यसो नि एमाले तपाईँलाई कारवाही गर्यो होइन, अब के भन्नुहुन्छ तपाईँ? एमाले ठिक रहेछ कि दुर्गा प्रसाई ठिक रहेछ भन्नुहोस् त? हो, अब थाहा पाउनुभयो होला नि। त्यसले गर्दाखेरि सही पनि एमाले, मै पनि एमाले होइन, तपाईँ हामी मिलेर अब एक हुनुपर्छ र यो व्यवस्था परिवर्तन गर्नुपर्छ। होइन, मैले गरेँ त त्यो एकछिन, मैले त्यो कार्यक्रमको लागि स्टेज बनाउनु, त्यो बनाउनु त्यो अर्कै कुरा हो।
त्यो त मैले गरेको छु, हरेक कुरा गरेको छु। त्यो किन गरेको छु, विदेशबाट लास ल्याएको छु, ती कुरा छन्, गरेको छु। तर एउटा कुरो मैले तपाईँलाई भन्नुपर्दाखेरि म फेरि कसमै खाएर भन्छु, फेरि एक रुपियाँ पैसा कसैलाई दिएर मैले ल्याएको होइन। यो कुरामा क्लियर हुनुहोस् नि। फेरि दिएको थियो भने मेरो पैसा दिएर ल्याएको हो भन्थेँ नि मैले। यहाँ सुन्नु न, यहाँ सुन्नु न, ती आरोप लगाउनेलाई के भन्नु भने नि, मैले गणतन्त्रमा लागेर हस्पिटल बनाएको होइन भाइ। मेरो भिजन, मेरो सम्पत्ति धितो राखेर ब्याङ्कले दिएको, बुझ्नुभयो? मेरो सम्पत्ति थियो र धितो राखेर ब्याङ्कले दिएको होइन। राजावादीले एकछिन, राजावादीले को कुरा छोडिदिनु न, राष्ट्रवादीको कुरा हुँदैछ, नेपालको कुरा हुँदैछ, कहाँ वादी सादीको कुरा गर्नुहुन्छ तपाईँ? त्यो कुरा नगर्नु न, यो कुरा नगर्नु न। तपाईँले के भन्नु, राजावादीलाई त मैले अघि राजावादी होइन त राष्ट्रवादीको कुरो गर्दैछु। सबै राष्ट्रवादी भएर देश बचाउँ, नागरिक बचाउँ। त्यसले गर्दाखेरि तपाईँहरूलाई अब मैले धेर प्रश्नको के जवाब दिनु होइन,
अनि अस्ति काठमाडौँ महानगरले तिराएको जरिमाना राप्रपाले एक्लै तिर्यो कि तपाईँले पनि त्यहाँ साथ दिनुभयो? अलिक
म होइन, म त्यो मैले तिरिनँ, तपाईँहरूले बुझ्नुहोस् होइन।
आयोजक एक्लै राप्रपाले मात्र ठान्यो काठमाडौँ महानगरले, तपाईँ पनि आयोजक हुनुहुन्थ्यो त्यो दिन।
होइन, आयोजक त थियो त, उहाँहरूले निकालेकोलाई जुलुस कति निस्किन्थ्यो, हामीले बोल्दाखेरि कति आए,
तपाईँहरूले पशुपतिको एउटा कार्यक्रममा भन्नुभयो म राजालाई हात समाएर लैजान्छु, कसले रोक्छन् भन्नुभयो। अस्ति तपाईँलाई एयरपोर्टबाट भित्र आउनै दिएन।
त्यो आउँछ, त्यो दिन आउँछ। अब राजाले नि पोखराबाट यहाँ आउँदाखेरि एउटा ऊ भयो, सुन्नु न सुन्नु, अब निर्मल निवासबाट म नारायण हिटी हिँडेँ है, सबैजना आइदिनुहोस् भनेर भन्यो भने के हुन्छ, के हुन्छ भन्नुहोस् त?
तपाईँलाई स्वागत गर्न जान्दियो त्यहाँ। कहिले भन्ने तपाईँले अब कहिले भन्ने?
ह, त्यसको तयारी हुँदैछ, समय आउँछ नि।
राजाले सम्बोधन गर्ने कुरा यो कति सत्य छ? यो कुरामा चाहिँ कुरा चलिरहेछ सामाजिक सञ्जालमा, राजाले सम्बोधन गर्ने देशवासीको नाममा भनेर।
कुन कुरामा त्यो चाहिँ अब राजालाई सोध्नुपर्छ, मलाई थाहा छैन।
तपाईँको कुरा हुँदैन?
अब मेरो कुरा हुन्छ तर त्यस्तो कुरा हुँदैन, मेरो कुरा हुँदैन। त्यसो क्याबिनेटमा कुरा उठेको, एमालेको एकजना मेरो साथी मन्त्रीले भनेको यस्तो यस्तो कुरो उठ्यो भनेर छ नि त हाम्रा पनि मान्छे होइन, भएको कुरालाई सार्वजनिक गरेको। पहिले अलर्ट भएपछि त रोकिन्छ नि त चिज त। पहिले बाढी आउनुभन्दा अगाडि बाँध बाँडेको क्या, त्यो कुरो बुझ्नु भएन? त्यो तयारी थियो, अहिले पनि छ। अब पक्रेर लगेर के गर्नु, म भाग्दै भाग्दिनँ, म भाग्दै भाग्दिनँ। अनि नभाग्ने मान्छेलाई पक्रेर के गर्नु?
अब यो 25
निषेधाज्ञा त गरिसके त, नेपाली सबै निषेधाज्ञामा छन् त। नेपाली हिरासत पक्रिने कुरा गर्छन्, पक्रे जस्तै के छ त, त्यो कहीँ जान पाएका छैनन्, ब्ल्याक लिस्टमा परेका छन्। अब अलिक दिनमा देश ब्ल्याक लिस्टमा गइसक्यो, अब पासपोर्ट चल्दैन, नेपाली नोट चल्दैन, एलसी खुल्दैन। तपाईँहरूको अब भोलि पर्सिदेखि क्यामेरा मोबाइल बिग्रियो भने सामान आउन छोड्छन्। यहाँभन्दा दुर्दशा देशको के छ, देशै जेल भइसक्यो। त्यसले गर्दाखेरि तपाईँले प्रश्न गरेको मैले बिर्सेँ हौ।
निषेधाज्ञा तोडिन्छ कि तोडिँदैन?
ए निषेधाज्ञा, अब निषेधाज्ञा यिनीहरूले ठुलो गल्ती गरे। यिनीहरूले आफ्नो घर चाहिँ घर वरिपरि राख्नुपर्छ। त्यो घर वरिपरि राख्नु भनेको के हो भने 58 सालदेखि 60 सालसम्म आर्मीले के गर्यो भने वरिपरि खाडल खनेर नि काँडेदारभित्र बसेर के गर्यो भने माओवादीसँग हामी यति मात्रै सीमित छौँ भने जस्तै मात्रै, उनीहरूको त्यति मात्रै हो निषेधित, अरू सबै हाम्रो हो। त्यो निषेधित जुन छ नि त्यो एरिया मात्रै उनीहरूको हो, सबै अरू हाम्रो हो। यो कुरामा तपाईँहरू क्लियर हुनुहोस्। हामीले जितिसकेको छ लडाइँ। मन मनमा दुर्गा प्रसाई, मन मनमा राजा, मन मनमा सबै कुरा छ। अब एक दुईजना झोले, अब त्यो मुख छाड्ने त्यो उहरू, अब 12 भाइ मिडिया खाना पाएका छन् होइन, पाएका छन् नि त, छ कि छैन? हो कि होइन? युरोपियन युनियनको पैसा कसले खाएको रहेछ थाहा पाउनु भयो होइन? आयो होइन? मैले 10 वर्ष अगाडि बोल्दाखेरि मलाई के भने थाहा छ? माफिया भने। भेटी होइन खाएको? कनकमुनिले त के भनेर लेखेछन् थाहा छ? विद्वान हिमाल खबर चलाउने। बुद्ध भनेको नेपालमा जन्मेकै होइनन्, माउन्ट एभरेस्ट भनेको तपाईँको चाहिँ नेपालमै पर्दैन लेखिया रहेछ त। पढ्नुभयो तपाईँहरूले होइन कि पढ्नु भएन? हो, त्यस्ता विद्वान बसेको ठाउँ, खगेन्द्र सङ्ग्रौला जस्तो लेखक बसेको ठाउँ, कैलाश सिरोया जस्ता कान्तिपुरका मालिक बसेको ठाउँ, कुरो बुझ्नुभयो के? अब यहाँभन्दा तपाईँहरूलाई भन्ने ठाउँ छ। गोविन्द केसी जस्तो मुस्लो भेट्टाएपछि लगो सुताइहालो। गोविन्द केसीदेखि त मलाई अस्ति हाँस उठ्यो क्या, युएसआइडीको पैसा रोक्दैछ कि अमेरिकाले, यहाँ अनसन बस्ने भनेर हिँडिरहेको थियो। हेरौँ त। अब ट्रम्पलाई यहाँ बसेर धम्की, गजब होइन? मलाई माफिया भन्ने पत्रकारहरू नि अहिले आफै छक्क परिरहेछ, किन भनिएछ, के का लागि भनिएछ, यथार्थ त दुर्गा प्रसाईसँग रहेछ। मैले भने त म यथार्थ हो, धरातलमा टेकेर हिँड्छु, म अरू जस्तो होइन। मैले भने त म राजालाई पनि सिधै भन्छु, मलाई राजाले के दिएको छ? राजासँग 4 आना पैसा लिएको छैन, राजा कहाँ गएको चिया खाएको छ, त्यति हो।
मैले यही मञ्चबाट के शर्त राख्न चाहन्छु भने, हाम्रो शर्त के छ भने अहिलेसम्म राज्य दोहन गर्नेहरूलाई भएको कानुनले पनि पुग्दछ। त्यो कानुनले पुगेन भने अन्तरिम कानुन विधान जे जस्तो बनाउनु पर्ने हो बनाएर यिनीहरूलाई कानुनको दायरामा पहिलो ल्याउनुपर्छ, पहिलो तहमा। हाम्रो शर्त त्यो हो। त्यसपछि राज्य बनाउने रोडम्याप जस्तो किसिमको चाहिने हो र ल्याउनु पर्ने हो, जे जसरी हामीले त्यसमा सहकार्य गर्न सक्छौँ र सक्ने मान्छेहरूलाई समाहित गर्नुपर्ने हुन्छ। त्यो सबै गरिसके पछाडि मलाई लाग्छ यो प्राज्ञिक सभाले नै यसलाई नेतृत्व गर्न सक्यो भने मात्र यो आन्दोलन सफल हुन सक्छ र यो देशद्रोहीहरूलाई वास्तवमा कानुनको दायरामा ल्याएर हामीले देशको अवस्थालाई फेर्न सक्छौँ भन्ने जस्तो लाग्छ। त्यसका लागि हामीले सहमतिका साथ अहिले मलाई त्यसको सदस्यमा अभियानको तर्फबाट इन्डोर्स गराउनु भएको छ, त्यसमा म खुसी छु। स्वागतजीले अघि भनिसक्नु भएको छ। मेरो तर्फबाट पनि त्यसको लागि आदरणीय प्राज्ञ जगमान गुरुङज्यूलाई वास्तवमा श्रद्धा व्यक्त गर्दछु। र अहिलेलाई मैले धेरै मान्छे साथीहरूले बोल्नुपर्ने कुरा छ होला, हामी बोली पनि राखेका छौँ, हामी कर्ममै छौँ, मैदानमै छौँ, लडिराखेकै छौँ, त्यसकारण यहाँ समावेश भएका छौँ। त्यो लडाइँको उद्वेगलाई यहाँहरूले पनि बुझिदिनु होला। त्यसै अनुसार जानुपर्ने हामीसित कैयौँ प्राविधिक कुराहरू छर्लङ्गै पारेर प्रमाणिक रूपमा राखेका छौँ। कसलाई कहाँ हान्नु, के गर्नुपर्छ, त्यो हामीसित मुद्दाहरू नै छन्।
उपेन्द्र देवकोटा हुनुहुन्थ्यो, उहाँले भनेको 2 वर्ष अगाडि, उहाँ बित्नुभन्दा अगाडि भनेको कि 2 वर्ष पर्खनुहोस्, त्यसपछि तपाईँले हेर्नुहोला यो व्यवस्था खतम हुन्छ भनेर भनेको थियो। अनि नभन्दै यो अहिले ठ्याक्कै 2 वर्ष भयो र अहिले यो व्यवस्था जाने अवस्थामा पनि आइसक्यो। अब यो व्यवस्था किन खराब छ भनेर मैले भन्नु पर्दैन, त्यो व्यवस्थै ल्याउने मान्छेहरूले सोधे पनि पुग्छ। अब त्यही नेपाली काङ्ग्रेस, त्यही एमाले, त्यही माओवादीहरूको नेताहरूले नै भन्दैछन् कि यो व्यवस्था भएन, यो व्यवस्था भएन, यो व्यवस्था भएन भनेर। किनभने उहाँहरूले नै यो अस्तिको जुन के भिडभाड देख्नुभयो त्यसलाई देखेर यो असन्तुष्ट भयो, जनता असन्तुष्ट भयो, जनता असन्तुष्ट भयो। त्यसकारणले यो सन्तुष्ट पार्नुको लागि यो व्यवस्था भएन भनेर उहाँले भन्नुभएको छ। त्यसकारणले मैले धेरै कुराहरू गर्नु पर्दैन।
राज संस्था स्थापित हुनुपर्छ र हामी नेपाली भएर बाँच्नुपर्छ, किनभने यो भूमि भनेको अत्यन्त पवित्र भूमि हो र यो भूमिले एउटा समयमा विश्वलाई मार्गदर्शन गर्नुपर्छ र त्यसको नेतृत्व भनेको राज संस्थाले लिनुपर्छ भनेर हामीहरू भगवानका सेनाहरू र नेपाली जुन पवित्र भावले हामीसँग जोडेर निरन्तर यस अभियानमा विगत लामो समयदेखि यस पवित्र कार्यमा हामी छौँ। र अहिले जुन समिति तयार गरिएको छ यसमा हामीहरू एउटा मात्रै वचन प्रतिबद्धता गर्न चाहन्छौँ कि यो राष्ट्रको लागि, यो नेपाल आमाको यो सङ्क्रमण अवस्थालाई उन्नत गराउनको लागि, फेरि नेपाली भएर बाँच्नको लागि हामीहरूले हाम्रो तर्फबाट के के त्याग गर्नुपर्छ, हामीहरू सम्पूर्ण त्याग गरेर यो राष्ट्रलाई बचाउनको लागि हामीहरू तयार छौँ। किनभने नेपाल भनेको नेपालीको हो, नेपाल अब चलाउने भनेकै नेपालीले हो र यसको अभिभावक भनेको राज संस्था भन्ने हामी सबैले बुझेर हामीहरूले ठुलो छाती राखेर, हामीहरूले ठुलो हृदय राखेर यो कार्यलाई सबैले मिलेर अगाडि बढाउनुपर्छ भन्ने भावनासहित म आफ्ना दुई शब्द यही टुङ्गाउन चाहन्छु। जय देश, जय नरेश, हर हर।